साथीहरू, आजको हाम्रो यात्रा सुरु कहाँसम्मको भन्ने कुरो ठेगान नभएको यात्रा छ हाम्रो आज पनि।
कहाँसम्मको कस्तो ठेगाना नभए भनेको यार।
अब कहाँसम्मको अब दाइलाई भेट्न जाने हाम्रो आज चाहिँ हाम्रो यात्रा लगभग यहाँबाट 5-6 किलोमिटर दूर जाँदैछौँ।
दाइलाई भेट्न आउनु यार। कहाँसम्मको यात्रा के गर्न जाँदैछ?
त्यहाँनिर अब धेरै समय भयो हामीले चाहिँ यहाँ आएर एकदम फ्रेस फ्रेस साग नखाएको। आज हामी लगभग उता गएर साग ल्याउने, साग टिप्न जाने हाम्रो प्लानिङ छ। युरोपमा आएर अब हामी साग टिप्न जाँदैछौँ आज चाहिँ। आजको दिन चाहिँ हाम्रो लगभग मौसम पनि एकदम चिसो चिसो बादल लागेको अवस्था छ, रमाइलो छ दिनहरू। आज हामी लगभग 1 2 3 4 चारजना छौँ। हाम्रो एकजना दाजु चाहिँ निक्लिनु भएन, हामी चारजना मात्रै निक्लेको छौँ आज। आज अब बिदाको दिन भएर खालि त्यति ट्राफिक पनि छैन, ठिकै छ, रमाइलो छ, यस्तै छ। अब देश जस्तो सुकै अवस्थामा भए पनि हामी चाहिँ यहाँ के गर्नु, अब दुःख सुख यतै बिताइरहेछौँ। पार्टीका झोलेहरू टन्नै छन् उता देशतिर, ती पनि सबै फेरि भिजा नलागेर बसेका छन्। अधिकांश ती पार्टीका झोलेहरू, चाहे ती राजावादी हुन् चाहे ती गणतन्त्रवादीहरू हुन्, यी सब जति छन् यी सब झोले छापहरू हुन्। ती पनि आउने भनेको लास्टमा कि खाँडी हो कि कहीँ न कहीँ त उयो पासपोर्टमा भिजा नलागेसम्म त्यहाँनिर तपाईँको ढुङ्गा हान्ने, आगो लाउने, मान्छे मार्ने, मर्ने गरेर बस्छन्। त्यो आखिर केही फाइदा छैन त्यो लड्नु लडाउनु। जो मरे पनि जो लडे पनि एउटा नेपालीले एउटा नेपालीले नै मार्ने हो, फाइदा कसलाई? कसैलाई छैन। सो हामी चाहिँ त्यस्ता कुरालाई इग्नोर गर्दै आफ्नै जिन्दगी यसरी जिइरहेको छौँ। साथीहरू मोबाइलमा व्यस्त, कोही फोनमा व्यस्त, सब यस्तै हो हाम्रो चलिरहेछ। अब आज हामी लगभग अलि टाढै जाँदैछौँ, त्यहाँ झापाका दाईहरू हुनुहुन्छ, आज झापाली दाईहरू भेट्ने हाम्रो योजना छ, पूर्वका दाईहरू भेटौँ।
अच्छा, हमको सिखा रिया है।
फाइनली हामी चाहिँ दाई खोज्दै खोज्दै हिँडेर दाईको एरियामा जान खोजेको, दाई चाहिँ हाम्रो टुप्लुक्क यहाँ सर्लक्क बाटैमा भेट भयो। अब दाईसँगै हामी दाईको रुमतिर जाँदैछौँ। अब त्यतैबाट हामी अब यता डाँडा काँडा आज दाईको नेतृत्वमा हामी घुम्न जाने प्रोग्राम राखेका छौँ हामीले। दाई चाहिँ हाम्रो दाई चाहिँ लगभग झापातिरको हुनुहुन्छ, हाम्रो झापाली दाई हुनुहुन्छ।
धरान हो, धरान हो।
ए धरान, झापा, सरी झापा होइन धरानतिरको हुनुहुँदो रहेछ पूर्वको। हामी चाहिँ लगभग उतैतिर अब दाई छन्, दाईसँग अरू दाईको आफन्तहरू पनि ती कम्पनीमै हुन्छ, भेट हुन्छ सबैसँग।
भेट हुन्छ।
आज
मैं नहीं मानता।
हाम्रो चाहिँ लगभग साइकल चलाउन बिर्सिसकेको थियो एउटा भाइले, यहाँ आएर एकदम लाइसेन्स रिन्यू गर्ने बेला भएको छ एकदमै।
लाइसेन्स रिन्यू गर्ने बेला भएको
लाइसेन्स फ्री प्राप्त हुने गरी
यसरी जे होस् युरोप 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 भनेर कहाँ हुन्छ, साउ गतिलो पऱ्यो भने यस्तो यस्तो गाडी दिन्छु यहाँ नि BMW।
यस्तो खालको BMW Mercedes जान्छ।
जे होस् साथीले स्टन्ट हान्छ, अहिले त गाडी आइरहेको छ पछाडि, स्टन्ट हान्नु भन हेर भाइ, स्टन्ट नहान। लगभग हामी एकदम साइकल हाँक्ने, साइकल सिक्ने, पालै पालै हाँक्ने म पनि हाँक्छु एकछिनमा,
अझै बढ्ने
यसो प्र्याक्टिस गर्नु पऱ्यो नि त, फेरि बिर्सिया हुनसक्छ साइकल हाँक्नलाई, फेरि घर गएपछि त साइकल हाँक्न बिर्सेपछि बाइक कसरी हाँक्नु फेरि। त्यस्तो आज चाहिँ हाम्रो चाहिँ अहिले बल्ल हल्का घाम लागेको जस्तो फिल भएको छ।
मिठो भने मोटै हुँदैन हो के?
हाम्रो घुम्ने कार्यक्रम यस्तै हो, कहिले यता कहिले उता, आज यता डाँडा काँडा यस्तो छ पुरै यहाँको मौसम, पुरै डाँडा वरिपरि। त्यसपछि हाम्रो यहाँ चाहिँ धरानको दाजु हुनुहुन्छ, हाम्रो चाहिँ आज नेतृत्व गर्ने, हामी चाहिँ उहाँकै पछि पछि हो आज फेरि। अब यो चाहिँ हाम्रो भाइ मिलन अब भनिरहनु पर्दैन, सबैलाई थाहा नै छ। भाइको हाँसो चाहिँ खिस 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 हाँस्दै हुन्थ्यो भने हाँस्दै हाँस्दैन क्या, हाँस्दै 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 क्या।
पुरै खिस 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 होइन है,
यो भाइको हाँसो चाहिँ एकदम अलौकिक हाँस्थ्यो।
एकदम खतरा,
त्यो हाँसेको बेला चाहिँ एकदम रेकर्ड गर्नु पर्ने भएको छ कि, त्यो हाँसोलाई भाइरल गर्नुपर्ने भएको छ। भाइरल
पुरै एकदम अखासँगले त्यो पनि भाइरल हुन्छ, त्यसको पनि समय छ होइन, आउँछ।
त्यो छ टर्नै समय छ, त्यसको लागि चाहिँ यो हाम्रो च्यानललाई जति सक्दो लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।
लाइक सब्सक्राइब गर्नु र मेरो हाँसोको लागि चाहिँ प्रतीक्षामा बस्दै रहनु।
बस्दै गर्नु होइन।
अरे झूठ बोल रहा है।
ये झूठ बोल रहा है।
हामी चाहिँ लगभग झोलुङ्गे पुलतिर आइपुगेका छौँ आज फेरि।
रमाइलो त गर्नु पऱ्यो नि होइन। आज यसो दाइतिरको अपार्टमेन्टमा
आज फेरि होइन, आजै आएको आउनु चाहिँ हाम्रो पूर्वेली दाजुले चाहिँ हामीलाई यहाँ झोलुङ्गे पुल एकदम पुलको अवस्था फेरि पुरा भयङ्कर नाजुक छ, कुनै पनि बेला एउटा खुट्टा तल जान सक्छ, त्यही भएर अलिक होस पुरा।
होइन यार, म सिकिलोको मान्छे, म त नजाउँ जस्तो लाग्छ यार।
लगभग नजिकै खोला छ। अब यही खोलामा चाहिँ माछा मार्नेको काम हुन्छ, तर यो चाहिँ अहिले होइन, अलिक पछि पछि खोला माछा मार्ने हाम्रो प्लानिङ पनि छ। अब हेरौँ न कहिले हुन्छ, त्यो टाइम आएपछि हुन्छ। अहिले चाहिँ हामीलाई यहाँबाट जान एकदम डर लाग्यो। कता जाने दाइ? हाम फाल्ने?
हामी हिँड्छौँ कि के हुन्छ नि यार।
ल ल हाम फालेर हिँड्छौँ, उता जाउँ सिधै।
यहाँबाट किन्नु
ल हामी चाहिँ लगभग लगभग त अलि अगाडिबाट
औ दाइ हिँड्छ कहाँ हामी चाहिँ उताबाट हिँड्नु
ए दाइ उता हिँडेर हुन्छ यार, दाइको पानी परेको छ, हाम्रो पानी परेको छैन। लड्यो भने त लडिगयो नि यार। ल म त यताबाट बरु कुदी कुदी आउँछु है। ए बख बख यार म आइसकेँ। कुकुर पनि पछि लाग्ला जस्तो गर्छ दाइ। कुकुरलाई त फेरि म मेरो सातो गयो भने त कुकुरको सातो गयो क्या, कुदेको त झ्याक्क रोकेको त ताप हान्दो रहेछ मलाई हात्ने। ल हामी चाहिँ दाइहरू यो साइडबाट, हामी चाहिँ यो साइडबाट फर्केर आइपुगेको छौँ।
मेरे को तो ऐसा धक धक हो रहा है।
पुरा खोलाको एकदम उतातिरको झलको मेटाउने खोला छ यहाँ चाहिँ, जे होस् पानी सर र केटाहरूको यहाँ छ, यहाँ खोला यो पुल। अब हामी चाहिँ लगभग लगभग हाम्रो चाहिँ डेस्टिनेसन भनौँ न हाम्रो यहीँ हो। हाम्रो यही दाइको चाहिँ लगभग साथीहरू यहीँ हुनुहुन्छ। दाइसँग नि मार्केटतिर भेट भएको, अनि हाम्रो चाहिँ अब त्यही त हो नि, नेपाली नेपाली एक ठाउँमा भेट भएपछि यसो साथीभाइ एउटा आफन्तको अथवा आफ्नोपनको भास हुन्छ नि त। त्यही भएर हाम्रो चाहिँ अब लगभग यता छौँ, हामी लगभग आइपुगेका छौँ। अब हाम्रो साथीहरू फोटो खिच्न लागेका छन् फेरि।
Sorry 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 sorry.
अब हामी लगभग यहाँ हाम्रो दाजुको
दिन केही होइन अब आफ्नो बल्ल फल के थाहा हुन्छ कि बन्द त्यतिकै यत्रो यत्रो बन्द गरेर
वासस्थानबाट चाहिँ हामी आज अब साग टिप्न जाँदैछौँ। यताबाट घुम्दै घुम्दै 5-6 जना साथी भएर
बाजेको फल
म त्यतिकै फ्याँकिदिँदो रहेछु।
साग टिप्न युरोपमा आएर अब साग टिपिँदैछ।
भनेर बसेर त भएन होइन, किनेर त खानु पऱ्यो।
युरोपको साग
अहिले अब पाएछ भने खाउँला के
अब कता कता भेटिन्छ खोलाको कान्लातिर हुँदै अब हामी दाईको नेतृत्वमा, हाम्रो मिन दाईको नेतृत्वमा चाहिँ सब ठुल दाईको
मिन्दाईको र ठुल्दाईको नेतृत्वमा आज हामी
नेतृत्वमा आज हामी चाहिँ लगभग लगभग यो गुल्चा
के साह्रो हो
भन्ने ठाउँमा साग टिप्न अब हामी यो तिन कुनेको प्रहरीको घेरा यहाँ छ, यसलाई हामी तोडेर अझै हामी अगाडि बढ्दैछौँ। अब आजलाई चाहिँ
अरे कहना क्या चाहते हो?
घाम लागिरहेछ, त्यही पनि पुरा घाम पानीको अवस्था छ, पुरै बादल लागेर
मकै बारी छ होइन,
यतातिर त बिजोग रमाइलो हुने होला जस्तो आज फेरि पुरै अब सबै
दाइले त ठुलो खाइसक्नु भएको रहेछ यार, 6 वर्ष हुनु भएन।
पानी छैन, घाम पानी मात्रै हुन्छ, त्यो मासतिर मात्रै होला। यो अलिअलि परेको पानी होला, अब पर्दैन। पानी चाहिँ परिरहेछ, तर यो पानीले केही गर्दैन हामीलाई दाजु, ढुक्क बस्नु। फाइनली हामी चाहिँ साग टिप्ने ठाउँ हाम्रो करेसाबारी भने जस्तै युरोपको हाम्रो करेसाबारीमा आइपुगेका छौँ। हामी चाहिँ लगभग लगभग साग एकदम द्रुत गतिमा टिप्ने काम भइरहेछ हाम्रो। अब यो साग चाहिँ हाम्रो लगभग लगभग अहिलेसम्म न नेपाल आउँदा मैले खाएको थिएँ, न यहाँ आउँदाखेरि खाइएको थियो।
ए खाइरहेको थियो आज खाएँ मैले
अब पहिलोचोटिको अनुभव हो। यहाँ साग टिप्ने कार्यक्रम हाम्रो यता अर्को दाजु र यता अर्को दाजु।
उता नेपाल हुँदा खानु भएको थिएन?
यो साग त खाएको थिइनँ, देखेँ कि अहिले हो कि, त्यही भएर यसरी साग।
देखेको अहिले हो यो। सातो सातो हाफ गरेर खाने
यो साग यसरी सिम कुन साग रे?
नेपालतिर सिमसाग भन्छ,
सिम साग।
सिमसाग
सिमसाग।
ल नेपालतिर चाहिँ यसलाई सिम साग भन्दो रहेछ नि, आफूले त खोइ म देखाएको थिइनँ।
के को सिमसाग
साग टिपिनु आइपुग्यो।
यो खोलातिर गयो भने यस्तो यो प्लान्ट बगाएर यो साग तपाईँले यस्तो यो डाक्ला छ नि,
एक त फेरि साग पनि खासै मन नपर्ने भएर होला साग चाहिँ यहाँ आएर मात्र अलिक महत्त्व कि सागको। सधैँ माछा मासु भन्दा नि यसो कहिलेकाहीँ त हरियो परियो खानु पऱ्यो नि त भनेर यसरी
जस्तो यो साग कन्टिन्यू चिसो हुने ठाउँमा यो डाक्ला यसरी फ्लान्ट भयो भने यो साग फलायो,
ए अँ यदि
यो डाक्लाबाटै आउँछ।
यसरी चाहिँ हाम्रो साग यहाँ
आफ्नो आफ्नो जरा रहेछ नि त, हो त दाइ।
ल अहिले त देखाएको छैन होला।
उतापट्टि दुइटा, यतापट्टि चाहिँ हाम्रो दाजु र एउटा दाजु एउटा भाइ मजाले साग टिप्ने काम भइरहेछ।
साग खाने कार्यक्रम हुन्छ आज।
आज साग खाने कार्यक्रम हुन्छ फेरि हाम्रो साग टिपेपछि। उता यसो भाइ चाहिँ एक्लै
साग त भोलि मङ्गलबार खानु पर्यो कि सोमबार खानु?
सोमबार खानुपर्ने हो, उता यसो भाइ चाहिँ फेरि एक्लै एक्लै टिपिरहेको छ, एक्लै लिएर गएर एक्लै फ्रिजमा राखेर एक्लै खान्छु भनेर सोचेको के हो, उहाँ एक्लै टिपिरहनु भएको छ यसो हाम्रो यसो भाइ चाहिँ उहाँ यसो दाइ यहाँ हुनुहुन्छ।
आएर
हो र हाम्रो चाहिँ युरोपमा, यो युरोपको रोमानिया भन्ने ठाउँमा चाहिँ यो भुल्चा भन्ने सिटीमा चाहिँ हामीले यसरी सिम साग यसरी हाम्रो दाजुको नेतृत्वमा पुरै एकदम ब्याक टु ब्याक
खेती भएको जस्तै
टिप्ने काम भइरहेको छ। एकदम एग्रिकल्चरमा उ गरे जस्तै यसरी साग यसरी चाहिँ मुठाको मुठा टिपेर मोडमा यसरी टिपिँदैछ।
पुरा एक्सर्साइज मोड लिएर
यता हाम्रो दाई हुनुहुन्छ मिन दाई धरानबाट, यता हाम्रो मिलन भाइ छ यो रौतहटबाट। ल भाइ साग टिप्दै गर, साग टिप्दै गर यार, भिडियो त म बनाइहाल्छु नि। त्यसपछि उता हाम्रो दुईजना पार्टनर हुनुहुन्छ साग टिप्ने कार्यक्रममा। मैले चाहिँ साग टिप्न असमर्थ छु, सब मैले पनि साग टिपेपछि फेरि कसले भिडियो बनाउने, फेरि भ्लग हेर्नु त पऱ्यो नि त भन्ने कुरो। उहाँ चाहिँ हाम्रो साग देखाउनु पऱ्यो नि, साग लगायो भने हामी यसरी यहाँ साग खेती यसरी हुन्छ, यहाँ साग यसरी टिप्ने काम भइरहेको छ।
अङ्कलहरूले चाहिँ साग टिपिरहनु भएको
एकदम यो आफ्नो अर्ग्यानिक खेती जस्तै हो, यसमा मजाको साग टिपिन्छ, टिप्ने काम भइरहेछ। यता दाई भाइ यता फाइनली हामीले चाहिँ लगभग लगभग एक एक झोला साग टिपिसकेका छौँ। टिप्न मैले चाहिँ टिपेँ होइन, म त अब यसो झोला थाप्नेमा परेको थिएँ आज, अब झोला थाप्नेमा म हो, अब अर्कोचोटि आएपछि टिप्नु पर्ला।
टिपाउने मात्रै मान्छे हो।
अहिले टिप्ने चाहिँ हाम्रो ग्रुप सबैजना हुनुहुन्छ पुरा। लगभग लगभग हामी चाहिँ यो डाँडा काँडा पाखा भने जस्तै नेपालको भाइब दिने ठाउँतिर आइपुगेका छौँ। हामी यहाँ पूर्व पश्चिम उत्तर दक्षिण सबैतिरको नेपाली जम्मा भएको छौँ। आज चाहिँ लगभग लगभग यस्तै गरी हाम्रो दिन समाप्त पार्दैछ। हामीले दिनलाई पुरा खत्तम पार्दै आजको दिन चाहिँ छुट्टी थियो, छुट्टीको सदुपयोग भयो यसलाई। अब कति सहर बजार सहर बजार मात्रै घुमेछ, गाउँतिर दायाँ बायाँ नि घुम्नु पऱ्यो नि त। त्यही भएर हामी चाहिँ आज साग टिपेर
यहाँबाट राम्रो
यता अगाडि बढिरहेछौँ हामी आज।
यहाँ छेउछाउमै छ भाइ।
ये बड़ी अच्छी बात कही आप।
मैले
हामी चाहिँ लगभग लगभग साग टिपेर आफ्नो गन्तव्यतर्फ अब रुमतर्फ लाग्दैछौँ। ल साथीहरू एक एक झोला साग यसरी बोकेर
साग टिपेर
यो खानु त सुरु सुरुमा त गाह्रो भयो मलाई।
हिँडिरहेछन्। साग चाहिँ मैले आज टिपेँ होइन खासमा, आज दाईको नेतृत्वमा साग टिपियो। म चाहिँ ल्वाङ चपाउँदैछु, फेरि ल्वाङ चपाउनु पऱ्यो नि त, बल्ल भेटेको ल्वाङ, धेरै समय भएको थियो नभेट्यो। म चाहिँ ल्वाङ चपाउँदैछु। साथीहरू झोलाभरि साग टिपेर हिँडेको छैन, आज साग पकाएर खाने प्लानिङ भयो हाम्रो चाहिँ लगभग लगभग। अब हामी एकछिनमा यहाँ दाजुको रुममा पुग्छौँ र त्यहाँबाट रुमतर्फ प्रस्थान गर्ने हाम्रो सोच छ। आजलाई यस्तै यस्तै हो। फेरि हामी अर्को दिन नयाँ भ्लगमा भेट्नेछौँ। Keep watching, keep supporting, subscribe गर्न र लाइक कमेन्ट एन्ड सेयर गर्न चाहिँ नबिर्सिनु होला।